जङ गहतराज अथक, समय 3 मिनेट। यस पछाडि माननीय श्री महेन्द्र कुमारी लिम्बू।
सम्माननीय सभामुख महोदय, 2076 4 महिना 3 गते माननीय प्रभु शाहले प्रस्तुत गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्ताव र त्यसको पूरक प्रस्तावको रूपमा माननीय मिनेर रिजालले आज मात्रै दर्ता गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावलाई म पहिलो कुरा समर्थन गर्न चाहन्छु। र यो प्रस्तावमा खास गरी अहिले देशभरि जनताले बेहोर्नु परिरहेको, नागरिकले बेहोर्नु परिरहेको विपदको बारेमा सिङ्गो देशको ध्यान गम्भीर ढङ्गले केन्द्रित गराउने सोचका साथ जुन प्रस्ताव प्रस्तुत भएको छ र यसले सिङ्गो संसदलाई एक ठाउँमा उभ्याएको छ, सिङ्गो देशलाई एक ठाउँमा उभिन यसले महत्त्वपूर्ण आधार तयार गरेको छ भन्ने मलाई लाग्दछ। र यस सन्दर्भमा खास गरी आज पहाडमा बाढी पहिरो र तराईमा डुबान र यसको बारेमा भर्खरै मात्रै पनि हामीले राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट तराईका, म आफै पनि बाढी प्रभावित जिल्लाको बाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हुँ, बाँके जिल्ला, र त्यस्तै गरेर पछिल्लो अवस्थामा खास गरी 26-27 गते यता परेको अविरल वर्षाले तराईका दुई नम्बर प्रदेशका जिल्लाहरू धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा र सर्लाही जिल्लाका प्रभावी जिल्लाका जनतासँग हामीले भेटघाट गर्ने जुन अवसर प्राप्त भयो र स्वाभाविक रूपले आज जुन पीडा तराईवासीहरूले, तराईका जनताले, मधेसका जनताले बेहोरिरहेका छन् र देशभरिका जनताले पनि विविध रूपले बेहोरिरहेका छन्, जुन मान्य सदस्यले भन्नुभएको छ, काठमाडौँ स्वयं काठमाडौँका जनताले पनि त्यो बेहोरिरहेका छन्। यसैले आज यो विपद व्यवस्थापनलाई हामीले दीर्घकालीन ढङ्गले दूरगामी महत्त्वका साथ यसलाई हल गर्ने ढङ्गले सोच्ने होइन भने आगामी दिनमा अरू भयावह विपत्तिहरू हामीले बेहोर्नुपर्ने अवस्था छ। त्यसो गर्दाखेरि हामीले निर्माण गर्ने पूर्वाधार विकासलाई कसरी वातावरण मैत्री, प्रकृति मैत्री बनाउने र हाम्रा पुर्खाले भन्ने गर्थे आगोसँग र पानीसँग कहिल्यै पनि खेलाची नगर्नु। आज त्यससँग खेलाची गर्दै जाँदाखेरि यी विपत्तिहरू उत्पन्न भइरहेका छन् भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा हामी यति बेला यो विपदलाई एउटा अवसरको रूपमा लिएर खास गरी राज्यका सरकारका विकाससँग सम्बन्धित मन्त्रालयहरू, सहरी खाने के अरे यो भौतिक पूर्वाधार मन्त्रालय, त्यस्तै गरेर जलस्रोत मन्त्रालय लगायतका मन्त्रालयहरू जहाँ विपद परिरहेका छन्, हाम्रा पूर्वाधारहरू भत्किरहेका छन्, त्यो ठाउँमा गम्भीरतापूर्वक जानुपर्ने आवश्यकता छ र त्यसको वास्तविक सर्वे गर्नुपर्ने आवश्यकता छ। अर्को कुरा, अहिले खास गरी डुबानबाट प्रभावित जनताले उद्धारमा सरकार सफल भएको छ, तर राहत वितरणमा अहिले पनि कतै न कतै ध्यान जनताको पुग्न, जनताको सँग राहतको ध्यान पुग्न सकिरहेको छैन।
मान्यज्यूको समय सिद्धिएको छ।
विपद व्यवस्थापन समितिले पैसा कुम्ल्याएर खास गरी थुप्रो पैसा ब्याङ्कमा राखेका छन्, तर त्यसलाई उद्धारको राहतको काममा लगाउन सकिरहेका छैनन्। यस